यो हर्के बाउला देखेर म अचम्म लाग्छ, यो त आदि खुसिया जस्तो लाग्छ। यसलाई त साइकेटिक त्यो उसमा राख्नु पऱ्यो के भने साइकेटिक रुममा राख्यो भने यसले बल्ल मात्रै सुधिन्छ जस्तो लाग्यो भने के बोल्यो भने थाहा छैन यसलाई।
ए नाते राजीनामा दे, ए नाते राजीनामा दे।
उहाँ धर्म र संविधान उचालेर ब्रिटिस लामरेको बुढी जति सबैजना डिभोर्स हुने भइरहेछ अरे अहिले, भट्टा भट्ट डिभोर्स हुने भइरहेछ अरे। त उता गएर माटै बोक, यहाँ बर घरमा केही पनि काम गर्नु छोडेको, उहाँबाट तलब लम लम पठाएको छ, यहाँ गम घिचेर संसदीय गएको अरे, सबै चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू डिभोर्स हुने भएको अरे। यो सालाले बोलेको हेरेर संसद भवन यो अस्ति चाहिँ जेन्जीले चलाएको एउटा भवन हामीलाई बनाउँदैन, हामी श्रमदान गरेर बनाउँछु भन्छ। ए विदेशको दिमाग हेर्न साला, 110 तला 50-60 तला यो भवनहरू चाहिँ यो माटो बोकेर हुँदैन कि कुत्ता। यो साला सबै टेक्नोलोजी जमाना हो भने मान्छेले देश विदेशमा चाहिँ अमेरिकाले चाहिँ उहाँ त्यो अस्तिको देशमा चाहिँ किन हानेर त्यो यो अस्ति तेल खानीमा गएर इरानमा साला त्यति दिमाग छैन साला, यन्त्रबाट पत्ता लगाएर हान्ने साला, त्यहाँ ढुङ्गा बोकेर हान्छ कुनैले हान्दैन साला, कस्तो दिमाग नभएको कुत्ता चाहिँ यसले भोट दिने मान्छे त कुकुरै छ। अबदेखि भोट नदेऊ, कुकुरले भोट दिएको सरसर हर्क साम्पाङले दियो भने।
होइन हौ, हर्क साम्पाङले त्यो विरोधको पर्चा लिएर माइती घरतिर जानुपर्ने बिर्सेर सदनतिर गएछन् कि क्या हो?
यो माटोको जाँठोलाई किन जिताएर संसदमा पठाएका हुन् के जनताले? किन सांसद बनाएका हुन् यसलाई? आज हेर्नुहोस् त संसदमा यसको हरकत के गरेको छ यो सरकारले? अपराध गरेको छ। भर्खर सरकार गठन हुनु भएको छैन, देश विकास गर्दैछ सरकारले होइन। यति विधि प्रधानमन्त्रीको राजीनामा मागेर होइन विरोध गर्नुपर्ने कारण के छ? माटोको जाँठो।
दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
हर्कजीले कमेडी गर्नुभयो त्यसो भए।
त्यसकारणले प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे।
जनताले सबैको मूल्याङ्कन गर्दैछन्।
हर्कजीले भन्नुभएको जिम्मेवार हुनुपर्छ।
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई।
होइन, भारी हुनुभएको छैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ। हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
यो हर्केलाई एमाले के के खुवाएको छ, कति खुवाएको छ यसलाई। यो अब संसदमा हङ्गामा मचाउन थालेछ। त यसलाई के पुगेन, त एउटा गुइठे कराएर हुन्छ त्यहाँ त्यसलाई 3 सिटे। तर प्रधानमन्त्रीको राजीनामा दिएर के आधारले राजीनामा माग्छस्? प्रधानमन्त्री नआउनु पनि सक्छ नि संसदमा, त्यत्रोजना संसद बसेका छौँ त, तिमीहरू सबैले निर्णय गर्न सक्दैनौ? देश बनाउनुतिर देश बिगार्नुतिर लाग्छ यो साला भुकुने यो के अरे साला पाइन तुइको वही यार, कस्तो खालको छ यो मान्छे त यार। कुरा गर्न चाहिँदो कुरा, राजीनामा दे राजीनामा दे। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बालेन शाहको अनुहार देखेको छैनस्? थुक्क साला एमाले काङ्ग्रेसको बेहोरा कहीँ नगई साला ओलीले कति बोरा तँलाई सार दिएछ हौ तेरो गाँडमा जाठा।
थरी जङ्गलीहरूलाई लखेटियो।
संसदीय पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो।
अब यो अर्को थरी जङ्गलीहरू, ल हेर्नु त यो जङ्गलीलाई यसको थोपडा हेर्नु, यो प्रधानमन्त्री बन्न लाग्यो थोपडा छ यसको।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा
यो बालेन दाईको डाहा गरी गरी चाँडै मर्ने भयो। यो पागल भइसक्यो, डिप्रेसनमा गइसक्यो बालेन दाईको डाहा गरेर है।
साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो।
अहिले भर्खरै ल हेर्नु त, राजीनामा दे अरे के बालेन दाईलाई, तँलाई बाँदर, तँलाई बालेन दाई चाहे जेसुकै होस् के, यो संसदमा अलि टाइम मरिकन नआउनु है।
त्यस कारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
यसको यो छटपटी देखेर नि यति खुसी लागेको छ नि हामीलाई, यति आनन्द आएको छ कि यसको छटपटी देखेर। अलि टाइम नआउनु होला तपाईँ संसदमा, कम्तीमा नि 1-2 महिना त नआउनु होला।
पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली हाम्रा प्र्याक्टिस।
त्यति जेलसम्म यो पुरै बौलाएर हिँड्छ यो है। यसलाई मेन्टल हस्पिटल लिएर गइसकेपछि त्यता भर्ना गरिदिन्छौँ हामी, बरु पैसा उठाएर भए पनि अलिक महँगो खालको हस्पिटलमा यो कहिले जिन्दगी ठिकै नहुने गरेर इलाज गरे यसको भनेर भर्ना गरिदिन्छौँ हामी। त्यसपछि संसदमा आउनु होला तपाईँ। अहिले चाहिँ मरिगए यो संसदमा आउने काम बालेन दाइ तपाईँ नगर्नु होला, कम्तीमा नि 1-2 महिना चाहिँ नआउनु होला है, बिन्ती छ। यसको यो छटपटी देखेर नि आनन्द आएको छ क्या अहिले। ल हेर्नु त यसको हालत कठै बिचरा गुटुटुटु आएर पर्ची देखाएर एकछिन हात गल्यो अनि आफ्नो सिटमा गएर बस्यो त्यो गुइठे जङ्गली यो गवार। त यस्तै गरेर तडपिनु पर्छ, त यस्तै गरेर तडपिनु पर्छ। बालेन दाई जिन्दाबाद। ठिक गर्नुभयो क्या बालेन दाईले, अहिले आएर त आनन्द आइरहेछ यसको छटपटी देखेर।
हर्क साम्पाङले आज प्रधानमन्त्रीको विरुद्धमा संसदमा आफ्नो छातीमा प्ले कार्डहरू राखेर विरोध गरे। प्रधानमन्त्रीले संसदमा समय दिनुपर्ने, संसदमा आउनुपर्ने, उपस्थित हुनुपर्ने इत्यादि कुराहरू र अलिकति छुच्चा शब्दहरू पनि कतिपय त्यहाँ राखिएका थिए। इमिडिएटली सधैँ जस्तै सभामुखको गाली पनि खाए। फेरि आइन्दादेखि संसदीय मर्यादाभन्दा विपरीत तरिकाले संसदभित्र हरकत गरेमा कारबाही हुन्छ, यो मेरो आदेश हो भनेर सभामुखले एउटा लाचार भनौँ न अपराधीलाई भने जस्तो भन्नुपर्ने अवस्था संसदभित्र खडा भयो। प्रधानमन्त्री भनेको हर्क साम्पाङले खेलाउने कठपुतली विषयवस्तु होइन। प्रधानमन्त्रीले के गर्ने के नगर्ने उनको आफ्नो दायित्व उनले गरिरहेका छन् र संसदीय समिति अथवा संसदका नियम नियमावलीहरूले भने अनुसारका उनका गतिविधि भइ नै रहेका छन्। संसदका कुनै पनि कुराहरू अड्केका छैनन्। संसदलाई बिजनेस दिइरहेछ प्रधानमन्त्रीले। त्यसै गरी सांसदहरू स्वतन्त्र छन् विधान विधेयक बनाउनको लागि र पेश गर्नको लागि। उनले आफ्ना नीति तथा कार्यक्रम जस्ता कुराहरू संसद अधिवेशन बोलाइदिने कुराहरू, त्यस्तो चाहिँ कार्यक्रमहरू ल्याउने कुराहरू ल्याएर बिजनेस प्रशस्त दिइरहेका छन् र यो संसदीय इतिहासको सबभन्दा राम्रो नमुना बालेन सरकारले प्रस्तुत गरिरहेको छ। संसद चल्नु अगाडि सांसदहरूदेखि लिएर सातै प्रदेशका चाहिँ प्रमुखहरूदेखि लिएर हरेक हरेक क्षेत्रका सांसदहरूसँग अन्तर्क्रिया गर्ने यस्तो प्रधानमन्त्री फेरि पाइँदैन। देशमा त्यस्तो कुन सा ठुलो सङ्कट खडा भएको छ र संसदभित्र प्ले कार्डदेखि विरोध र प्रदर्शन गरेर वरिपरि कुद्नु परेको छ त? हर्क साम्पाङजी पेटमा जुका परे चाहिँ आफै चुरमुराइरहेका छन्, आफै कुदिरहेका छन्, आफै यता र उता कुदिरहेका छन्। जनतामा यस किसिमका हरकतहरूको कुनै अर्थ र औचित्य छैन। वास्तवमा हर्क साम्पाङले धरानका वडा अध्यक्षहरूसँग झगडा गरे जस्तो संसदलाई बनाउन खोजेका छन् अहिले। अनि उनका त्यो प्ले कार्ड छातीमा जुन राखेको छ त्यो चाहिँ बालेन सरकारप्रतिको, बालेन प्रधानमन्त्री भएको डाहको एउटा चाहिँ छातीमा डाम हो के, त्यो छाप हो उनको।
लुच्चा त अब आउने भयो मजा, बोलेन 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 भनेको होइन। ल अब मुखमा कतिजनाको मुखमा तालचा लाउने। हिजो एउटा भरौटे कराउँदै थियो नि, के अरे यो बजेट राष्ट्रको बजेट हो कि रासपाको बजेट हो भनेर कराउँदै थियो। अब जनताले सुझाव दिएर जनताले बजेट छुट्याउन पाउने रे बालेन शाहज्यूको नयाँ नियम। अब चाहिँ मुखमा बुझो लाग्छ कि लाग्दैन हेरौँ त। कराएको छ कराएको छ कराएको छ, क्याउ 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 कराएको छ। आफ्नै तालले काम गर्दै हुनुहुन्छ, आफ्नै सुरमा काम गर्दै हुनुहुन्छ, आफै एउटा नीति नियमहरू बनाएर ल्याउँदै हुनुहुन्छ होइन। कसरी जाने के गरेर अगाडि बढ्ने भनेर सोचमा हुनुहुन्छ होइन। तर सबैजनालाई चाहिँ हतार, अनि फेरि के भन्ने आफै फेरि हतार नगरौँ, हतारेर हुँदैन, छिटो छिटो कुदेर हामीलाई कहाँ नै पुग्नु छ र भनेर कराउने पनि आफै फेरि। अनि त्यहाँबाट बालेन शाहज्यूले चाहिँ फेरि फ्याट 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 लाएर निर्णय गरिदिनु पर्ने। अब मुखमा बुझो लाग्छ कि लाग्दैन हेरौँ त। यो पछि पनि कतिको कराउँदो रहेछ, के भन्दो रहेछ, अब के।
बालेन बोलेन बोलेन भनेको होइन। अब आज चाहिँ बालेन शाह अब संसदमा बोल्ने हुनुभएको छ होइन। सांसदहरूले उठाएको अब अस्ति नीति तथा कार्यक्रमको त्यो प्रश्नको उत्तर दिनको लागि आज बालेन शाह स्वयं उपस्थित भएर चाहिँ अब संसद भवनमा बोल्दै हुनुहुन्छ। अब हिजो अब प्रतिपक्ष दलका अब जति पनि सांसदहरूले अब बालेन चाहियो, बालेन चाहियो, बालेनको हामीलाई न्यास्रो लाग्यो, एकचोटि भए पनि अनुहार देखाइदिनुहोस् भन्ने जस्तो तरिकाबाट जसरी विरोध गरिराखेका थियौ नि, तिमीहरूले आज चाहिँ अब के बोल्छौ? तिमीहरूले त अब तयारी गरेर बसिसक्यो होला, अब बालेन आएर बोल्ने भइहाल्यो, अब हाम्रो अब फेरि हुन्छ नि विरोध गर्ने बाटो चाहिँ अब बन्द हुन्छ, अब अर्को बाटो खोजेर बसेको होला फेरि विरोधको लागि होइन। तिमीहरू जन्मेकै विरोधको लागि हो क्या। तिमीहरूले हिजो जुन तरिकाको त्यो विरोध गरिराखेका थियौ नि, अब अर्थमन्त्रीजीले चाहिँ बालेनजीको साटोमा, प्रधानमन्त्रीजीको साटोमा अब त्यो उठेका प्रश्नहरूको उत्तर दिने भन्दाखेरिमा त्यो संसदको नियमावलीभित्रै रहेर कानुनको परिधिभित्रै रहेर चाहिँ बालेन शाहले अब त्यसरी अब अगाडि सार्नु भएको थियो क्या होइन। त्यसरी अर्थमन्त्रीले अब आएर अब म अब उत्तर दिन्छु भनेर भन्न खोज्नु भएको थियो। तर तिमीहरूलाई नियमसँग मतलब छैन, कानुनसँग मतलब छैन, तिमीहरूलाई केवल विरोध गर्नु छ क्या होइन। अब यो पुरानो पार्टीको त अब के कुरा गर्ने होइन, यिनीहरूको त कुरा गरी साध्य नै छैन। अब यो नयाँ पार्टी यो हर्के पनि अब त्यस्तै छ क्या होइन, नियम पढ्दैन केही पढ्दैन, आएको छ विरोध गरेको छ। हो बालेन शाहले आएर अब जनताहरूसँग अब बोलेको चाहिँ राम्रो हो, तर हिजो हुन्छ नि आएर बोल्नै पर्छ भन्ने चाहिँ थिएन क्या। यो हुन्छ नि उठेका प्रश्नहरूको उत्तर दिनलाई बालेन शाह नै चाहिन्छ भन्ने चाहिँ होइन। कहीँ कुनै नियममा लेखेको छ भनेदेखि तिमीहरूले ल्याएर देखाऊ होइन, अनि बल्ल हामीहरूले ओहो बालेन शाहले गलत गर्नुभएछ भनेर भन्छौँ क्या। अब यो पुरानो पार्टीको सांसदहरूले चाहिँ अब किन विरोध गरेको रे, किन बालेन शाह खोजेको रे भन्दाखेरिमा नियममा चाहिँ फेरि त्यसरी अब प्रधानमन्त्री चाहिँदैन है। अब यिनीहरूको पहिला भएका प्रधानमन्त्रीहरूले चाहिँ अब यही अब काम गर्दै आइराखेको कारणले गर्दाखेरिमा हाम्रो प्रधानमन्त्रीले चाहिँ अब यसरी आएर आफैले जवाफ दिनुहुन्थ्यो बालेन शाह चाहिँ किन नआएको भनेर विरोध गरेको रे कि होइन। तिमीहरूले गरेको कामहरू भएन भनेर चाहिँ तिमीहरूलाई फ्यालेर अहिले यसरी रास्वपालाई चाहिँ दुई तिहाई दिएर सरकार चलाउनको लागि पठाएको हो क्या। तिमीहरूको अधीनमा अब यो हुन्छ नि, रास्वपाको सरकार हिँड्न पर्छ भन्ने होइन र प्रधानमन्त्री हिँड्न पर्छ भन्ने पनि होइन होइन। तर पनि आज प्रधानमन्त्रीजीले आएर अब त्यहाँ जवाफ दिँदै हुनुहुन्छ अब 11 बजे पछाडि होइन। म एकदमै खुसी छु आएर बोल्नु भएको, मलाई पनि उहाँको अब बोलीहरू सुन्न मन लागेको थियो। अब काम गरी भ्याइसके पछाडि नतिजासहित आएर बोल्नुहुन्छ होला भन्ने मैले आशा लिएको थिएँ। अहिले पनि अब धेरै नै कामहरू भइसकेका छन्, अहिले आएर बोल्दा पनि केही पनि फरक पर्ने होइन। महिनामा एक दिन एकपटक चाहिँ बोल्न पर्ने हुन्छ, तर अहिले नेपालमा बोलेर काम नै छैन क्या। यो यिनीहरूले हुन्छ नि एकचोटि अब आज प्रधानमन्त्री बोलिसके पछाडि हेर्दै गर्नु एक महिनासम्मको लागि यिनीहरूलाई खुराक पुग्छ क्या विरोध गर्नको लागि क्या होइन। अनि किन बोल्नु भनेको क्या, किन बोल्नु ल भन्नुहोस् त, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला।
यसरी दिनरात एउटा मान्छेलाई मेन्सन गरेर हैन पोस्टहरू हाल्नु भनेको, झन् त्यही पनि सामान्य मान्छेले हाल्नु भनेको त सामान्य कुरो भइहाल्यो, तर एउटा पदमा पुगेको मान्छे, एउटा ओहदामा पुगेको मान्छेले चाहिँ यसरी दिनरात कसैलाई नराम्रो भनेर पर्सनल व्यक्तिलाई टार्गेट गरेर पोस्टहरू हाल्नु, सोसल मिडियामा मात्रै एकदमै धेरै एक्टिभ भएर हैन, यो भनेको चाहिँ साँच्चै नराम्रो नै हो जस्तो लाग्छ कि मैले बुझ्न नसकेको कुरो कि। अनि हाम्रो हर्क दाजुको चाहिँ के पर्सनलै रिसिभी छ कि क्या हो प्रधानमन्त्रीसँग? पहिले पहिले त पहिलेको प्रधानमन्त्रीहरू हुँदा पनि उहाँ हुनुहुन्थ्यो होइन, मेयर हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि कसैको खेदो खनेर हाल्नुहुन्न थियो। जब बालेन प्रधानमन्त्री आउनुभयो उहाँको खेदो चाहिँ एकदमै दिनरातै खन्नुहुन्छ कि कतै पर्सनल रिसिपी पो छ कि है, पर्सनल कुराले पो हो कि, मैले चाहिँ बुझ्नै सकिनँ कि यो कुराहरू यसरी स्ट्याटसबाट होइन दिनरात हाल्नु भनेको। अनि आज प्रधानमन्त्रीज्यूको कडै रिप्लाई आइसकेको छ आउन त होइन, हजुरहरू सबैजनाले हेरिसक्नुभयो होला। यसरी दिनरात एउटा मान्छेलाई मेन्सन गरेर होइन पोस्टहरू हाल्नु भनेको, झन् त्यही पनि सामान्य मान्छेले हाल्नु भनेको त सामान्य कुरो भइहाल्यो, तर एउटा पदमा पुगेको मान्छे, एउटा ओहदामा पुगेको मान्छेले चाहिँ यसरी दिनरात कसैलाई नराम्रो भनेर पर्सनल व्यक्तिलाई टार्गेट गरेर पोस्टहरू हाल्नु, सोसल मिडियामा मात्रै एकदमै धेरै एक्टिभ भएर होइन।
साथीहरू, मैले फोटो डङ्का डङ अपलोड गर्दैछु। त्यो कसले बनाएको थाहा छ? घन्टेहरूले है। म सिधा प्रधानमन्त्री र नेपाल पुलिसलाई है यो भिडियो ट्याग गर्दैछु। हर्क साम्पाङ जनताबाट जितेर आएको मान्छे हो, बालेन शाह जनताबाट जितेर आएको मान्छे हो। यदि जनताबाट जितेर आएको मान्छेको फोटो विभिन्न खालको बनाउन मिल्छ सरकारमा बसेको समर्थकहरूले भने हामी प्रतिपक्षमा बसेको समर्थकहरूले प्रधानमन्त्रीको मजाले मिल्छ। हिजो केपी शेरे प्रचण्ड हुँदाखेरि यिनीहरूले विभिन्न गरे होला, यिनीहरू आएर राम्रो गर्छ होला भनेको त्योभन्दा नराम्रो हुन थाल्यो यहाँ है। त्यही भएर जस्तै रासपा समर्थनले हर्क साम्पाङको फोटो बिगार्छ, त्यो हर्क साम्पाङको फेसलाई निकालेर मैले बालेन शाहको लगाइदिने हो। हरेक यिनीहरूले बिगारेको फोटोको प्रुफ छ। म दुईटा भिडियो अपलोड गर्छु, दुईटा फोटो, एउटा फोटो पब्लिक जान्छ जो बालेनको थोपडा भएको, हर्कको बनाएर यिनीहरूले लगाएको त्यो ओन्ली मी हुन्छ। मेरो मजाले डाटा सेभ छ। यदि मलाई है कानुन लाग्छ भने घन्टेहरूलाई पनि लाग्छ र घन्टेहरूलाई पनि पक्राउ हुनुपर्छ। यहाँ कतिपय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू होइन, यिनीहरूले के गर्न खोजेको, कस्तो खालका विचार राख्न खोजेको होइन, बिसनलाई पक्राउ गर पक्राउ गर भने पक्राउ म दिन्छु 100% पक्राएर लैजाऊ होइन, तर त्यो घन्टेहरूलाई पनि पक्राउ हुनुपर्छ। यदि त्यस्तो हुँदैन भने होइन, अब एकल शासन, एउटालाई काखा एउटालाई पाखा नेपाल सरकारले गर्न खोज्छ भने सिधा हो है, के के हुन्छ, युद्ध हुन्छ है। त्यो युद्ध हामी सुरु गर्छौँ फेरि। अब तिमीहरूले यो कुरोहरूलाई अब कति खेलाँची सम्झिन्छ होइन, रमाइलो सम्झिन्छ। जब समय आउँछ नि त्यतिखेरदेखि अनि त्यहाँदेखि बल्ल थाहा हुन्छ। यो धम्की होइन, सिधा नेपाल पुलिस र प्रधानमन्त्री बालेन शाह तिम्रो समर्थकहरूलाई है त्यसरी खुल्ला नछोड। हामीले तिमीहरू जितेर आएको मान्छेहरूलाई समर्थन गर्छौँ, राम्रो काम गर, गलत गर्यो भने विरोध गर्ने त्यो संवैधानिक अधिकार छ हाम्रो। त्यो हावाको तालमा यता उता गर्ने घन्टे तिमीहरूको त अब गिदी छैन, अलिक सुध्र है। तिमीहरू अहिले संयम त अपनाउने ठाउँमा छौ, सरकारमा छौ, सरकारमा बसेर है यो खालको चाहिँ तिमीहरूले जनताप्रति र जनताको प्रतिनिधित्वप्रति चाहिँ आक्रोश फैलाउँछौ भने तिमीहरूले खोजेको सिभिल वार हो, जनयुद्ध है, त्यो तिमीहरूको आँगनमा आइपुग्छ। सो जय नेपाल। Hi everyone, good morning साथीहरू। यो सरकार समर्थक, बालेन समर्थकले जनताबाट चुनिएर आएको व्यक्तिहरूको फोटो, जस्तै हर्क साम्पाङ, विभिन्न मान्छेहरूको फोटोलाई बिगार्ने हैन, पशु पक्षीमा लगाइदिने, भएको नभएको आफ्नो मनमा लागेको कुरोहरू लेख्दै फोटोहरू क्रिएट गर्दै सामाजिक सञ्जालमा लगाइरहेको छ। मैले त्यही फोटोहरूलाई बालेन शाहको अनुहार फेरिदिएको मात्रै हो, अरू केही पनि होइन है। कानुन लाग्छ भने घन्टेहरूलाई पनि लाग्नुपर्छ। घन्टेहरूको ठुलो तादाद छ है, जनताबाट निर्वाचित भएर आएको मान्छेहरूको फोटो बिगार्ने, सरकारमा बसेर त्यो खालको छुट घन्टेहरूलाई हुन्छ भने हामीलाई पनि त्यो छुट हुन्छ। केपी सेरे प्रचण्डे हुँदाखेरि हिजो यस्ता खालका भयो, बराबरी कसैलाई नि भएन हैन, यिनीहरू आएपछि पनि भएन हैन। अब यिनीहरू आएर त्यो विभिन्न गर्छ भने हैन, त्यसको बदला हामी जरुर लिन्छौँ। 100% हैन, 1000% हरेक मैले बनाएको फोटोहरूको प्रुफ छ। त्यो घन्टेहरूले बनाएर सामाजिक सञ्जालमा हालेको थियो, मैले त्यसलाई तानेर बालेन शाहको थोपडा लगाएर हैन मजाले पोस्ट गरेको छु। बालेन शाहलाई पनि यो भिडियो है म ट्याग गरिदिन्छु, म त्यो झुसे जासे होइन। यदि यो फोटो है एडिट गर्नेहरूलाई कारबाही हुँदैन भने यसको जवाफहरू आइबस्छ जस्तोको तस्तै। हर्कलाई जे बनाउँछौ, जनताबाट चुनिएर आएको कुनै पनि माननीयको फोटोलाई जसरी बिगार्छौ त्यसरी नै बालेन शाह र रवि लामिछाने पनि जनताबाट चुनिएर आएको मान्छेहरू हो, उनीहरूको पनि फोटो त्यसरी बनाइन्छ। नेपाल पुलिसलाई पनि यो भिडियो म ट्याग गर्दैछु। यदि तिनीहरूलाई कारबाही हुँदैन भने है हामी जवाफ दिन छोड्दैनौँ। तिनीहरूलाई कारबाही हुन्छ भने म कारबाहीको दायरामा आउन तयार छु।